नमस्कार। आज सिक्किम अकादमी र चिया कविता सिक्किमले संयुक्त रूपमा एउटा विशेष कविता कार्यक्रम आयोजन गर्न गइरहेको जानकारी यहाँ गराउन हामी उपस्थित भएका छौँ र यसको निम्ति हामीसित सिक्किम अकादमीका अध्यक्ष एसआर सुब्बा सर हामीसित हुनुहुन्छ। यसै गरी महासचिव पूर्ण योन्जन सर पनि हामीसित हुनुहुन्छ र सचिव प्रशासन हाम्रो पिएल सर पनि हामीसित हुनुहुन्छ। र आज हामी यो आउँदो शनिबार अर्थात् 18 अक्टोबर 2025 को दिन सिक्किमका माटो कवि जीवन थिङको नाममा हामी एउटा वार्षिक कार्यक्रमको पहिलो कार्यक्रम या पहिलो एपिसोड यसपल्ट माटो कवि जीवन थिङ कविता उत्सव 2025 गर्न गइरहेका छौँ। र यसबारेमा म अन्य जानकारीको निम्ति पहिलोपल्ट त म महासचिव महोदयलाई आफ्नो कुरा राखिदिने, त्यसपछि अध्यक्ष र त्यसपछि हाम्रो प्रशासनिक सचिवबाट संक्षिप्त कुरा राखेर हामी आजको कार्यक्रमको विशेष जानकारीमा चाहिँ हामी आज पोस्टर पनि लन्च गर्नेछौँ। यसबारे जानकारी गराइदिनु हुन म सर्वप्रथम महासचिवलाई आग्रह गर्छु।
नमस्कार। आज हामी यहाँ सिक्किम अकादमी तथा चिया कविता समूह दुवै पक्ष मिलेर माटो कवि जीवन थिङको जीवनी लिएर एउटा वार्षिक उत्सव मनाउने आयोजनामा छौँ। र यो वार्षिक उत्सव कसरी मनाउने भन्दाखेरि चाहिँ अब हामी यो आगामी 18 अक्टोबर 2025 को दिन हामी काव्य उत्सव मनाउन गइरहेका छौँ माटो कवि जीवन थिङकै नाम लिएर। र यो काव्य उत्सव चाहिँ हामी वार्षिक रुटिनको रूपमा लगातार गर्ने हामीले यहाँ अहिले हाम्रो अध्यक्ष महोदयले घोषणा पनि गर्नुहुनेछ। र यसको निम्ति हामीले चिया कवितासँग मिलेर सबै कविहरूको कवयित्रीहरूको नाम पनि लिइसकेका छौँ। उहाँहरूको जति सबै सिक्किम सबै जिल्ला छवटा जिल्लालाई लिएर हामीले सबै साहित्यकार अथवा कविहरूको चुनाव गरिसकेका छौँ, उहाँको नाम लिइसकेका छौँ। र यहाँलाई पनि सबै 18 तारिकको दिन आफ्नो कविता लिएर माटो कवि जीवन थिङको जीवनी विषय लिएर यहाँ उपस्थित भइदिने आग्रह पनि गर्दछौँ। र सबै उत्साहित अथवा उत्सुक सबै जति पनि साहित्य प्रेमीहरू हुनुहुन्छ, सिक्किमेली भेगका सबै हाम्रो सिक्किमको माटोलाई मान्ने, माटोको सुगन्धलाई आफ्नो टेस्टमा राख्नेहरू सबैलाई यस कविता महोत्सवमा उपस्थित भई हाम्रो शोभा बढाइदिने आग्रह पनि गर्दछु। र अगाडि हाम्रा सिक्किम अकादमीका अध्यक्ष महोदय हुनुहुन्छ, उहाँले यो विषयमा घोषणा पनि गर्नुहुनेछ र अरू उहाँको आफ्नो मन्तव्य राख्नुहुनेछ। म उहाँलाई आग्रह गर्दछु।
नमस्कार। यहाँ उपस्थित सिक्किम एक्सप्रेसका पत्रकार भाइ, हिमाली बेलाका संवाददाता अनि यहाँ डिजिटल मिडियाका भाइ पनि हुनुहुन्छ, तपाईँहरू सबैलाई नमस्कार। र यो स्मरण शक्ति हराउने चाहिँ व्यक्तिमा मात्रै देखिएको थियो, तर हाम्रो समाजमा पनि यो स्मरण शक्ति हराउने रोग लागेको हो कि र समाज दोषी हो कि हामी व्यक्ति दोषी हो, हामीले बिर्सने हाम्रो एउटा आदत छ र यसलाई स्मरण शक्ति हराएको भन्न मिल्छ कि या त बिर्सने भन्न मिल्छ। जे होस्, सिक्किमको माटो कवि जीवन थिङलाई माटोले नै बिर्सेको जस्तो देखिन गएकोले गर्दाखेरि यो पालि चाहिँ चिया कविता र हामी सिक्किम एकाडेमीले मिलेर उहाँलाई सम्झिने गरौँ, उहाँको सम्झनामा कुनै न कुनै एउटा कार्यक्रम गरौँ। त्यसमाथि पनि उहाँ एक जीवन्त कवि हुनुहुन्थ्यो र कविताको माध्यमद्वारा नै उहाँलाई हामी सम्झिने गरौँ भन्ने हाम्रो सल्लाह भएर यो आगामी 18 तारिक एउटा कविता समारोह, कविता वाचन समारोहको कार्यक्रम हामीले राखेका छौँ। अनि त्यो समारोहलाई चाहिँ उहाँकै नाममा, माटो कवि जीवन थिङकै नाममा उहाँलाई श्रद्धाञ्जली स्वरूप हामीले त्यो कार्यक्रम गरौँ भन्ने सल्लाह भएर हामी गर्न गइरहेछौँ। त्यो कार्यक्रममा विभिन्न हाम्रा युवा कवि कवयित्रीहरू उहाँहरूले आफ्नो कविता वाचन गर्नुहुनेछ र धेर लामो कुरा नगरेर म यहाँलाई यो जानकारी दिन चाहन्छु अथवा सिक्किम एकाडेमीको एउटा इच्छा चाहना यो छ कि माटो कवि जीवन थिङलाई हामीले बिर्सन हुँदैन र उहाँको विषयमा उहाँमाथि कुनै पनि कार्यक्रम गरिन्छ भने त्यो कार्यक्रमलाई एउटा वार्षिक रूपमा नै गरेर वर्षमा कमसेकम एकपल्ट उहाँलाई सम्झिने हामीले गर्नुपर्छ भन्ने सिक्किम एकाडेमीको चाहना हो। र अब सिक्किम एकाडेमीको नियमअनुसार, संविधानअनुसार 3-3 वर्षमा यहाँ अध्यक्ष महासचिवहरू परिवर्तन हुन्छन् र वर्तमान अध्यक्ष र महासचिवको कार्यकाल सिद्धिनै लागेकोले गर्दाखेरि यसलाई किटानै गरेर भन्न चाहिँ अलि मिल्दैन होला। र पनि वर्तमान अध्यक्ष र महासचिवको चाहिँ इच्छा छ कि यो कार्यक्रम जो माटो कवि जीवन थिङको विषयमा जुन हामी कार्यक्रम गर्दैछौँ यसलाई चाहिँ वार्षिक रूपमा नै गरिनुपर्छ भन्ने हाम्रो चाहना हो। जसरी पदमसिंह सुब्बा अपतन व्याख्यानमाला पनि सिक्किम एकाडेमीको एउटा वार्षिक कार्यक्रम हो, त्यस्तै यो माटो कवि जीवन थिङ माथि कुनै कार्यक्रम गरिन्छ भने त्यो पनि वार्षिक रूपमा हुनुपर्छ भन्ने चाहिँ हाम्रो वर्तमान अध्यक्ष र महासचिव अनि प्रशासन सचिव श्री पीएल शर्मा, हामी तीनजना पदाधिकारीको इच्छा हो र यो इच्छा तपाईँहरू मार्फत पत्रकार अथवा डिजिटल मिडिया मार्फत सबै जनसाधारणमा पुगोस् भन्ने इच्छा राख्दै अनि तपाईँहरूलाई त्यो पुर्याइदिनुहोस्, सिक्किम एकाडेमीको चाहना इच्छा पुर्याइदिनुहोस् भनेर तपाईँहरूलाई अनुरोध गर्दै मैले भन्नुपर्ने कुरा म यहीँ राख्दछु। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
खुसी लागेको छ यो जीवन थिङ, माटो कवि जीवन थिङमाथि एउटा काव्य उत्सव हुन लागेको कुराले। यहाँहरूलाई एउटा कुरा जानकारी दिन मन लाग्यो। त्यो कुरा चाहिँ अहिले अध्यक्ष र महासचिवबाट पनि आएन। केही समय अगाडि हामीले यो विशेष गरेर सिक्किम अकादमीको अध्यक्षकै इन्ट्रेस्टमा एउटा माटो कविको शालिग राखौँ भनेर पनि हामीले सल्लाह गऱ्यौँ हाम्रो भित्र। उहाँले त्यो कुरा राख्नुभयो र हामीले त्यसमा सहयोग गऱ्यौँ, हामी समर्थन दियौँ हामी दुईजनाले। तर के भयो भनेदेखि ठाउँ हामीले भनेको जस्तो पाएनौँ, नत्र हामी माटो कविको एउटा शालिग राख्ने सुरमा थियौँ, त्यो भएन। तर जेसुकै भए पनि अब अहिले चिया कविता अघि आएर सिक्किम अकादमीसँग मिलेर माटो कविमाथि जुन एउटा कार्यक्रम हुन लागेको छ यो अत्यन्त राम्रो कुरा हो। यो माटो कविमाथि यो कार्य धेरै वर्ष अगाडिदेखि नै सुरु हुनुपर्थ्यो, भएन। तर ढिलै भए पनि अब कार्यक्रम योपालि हुन्छ नै र वार्षिक रूपमा यसलाई मनाउने भनेर अध्यक्षको जुन एउटा इच्छा छ त्यो कुरा हुन सक्यो भनेदेखि अर्को वर्षदेखि यसलाई लगातार गरौँला। अब उहाँ अध्यक्ष महोदयले अघि भनिसक्नुभयो, अध्यक्ष र महासचिवको कार्यकाल पनि अब सकिन लागेको छ। तर अब अर्को अध्यक्ष आएपछि के गर्नुहुन्छ, अध्यक्षको सरकारले पठाउने मनोनित गर्ने यहाँ प्रणाली छ। त्यसअनुसार नयाँ अध्यक्ष आएपछि उहाँले के भन्नुहुन्छ, अब त्यसलाई वार्षिक रूपमा मनाउने नमनाउने भन्ने कुरा त त्यति बेलै तय होला। तर जेसुकै भए पनि योपालि हुन लागेको छ र यसको भेन्यू चाहिँ हो डेभलपमेन्ट एरियामा सिड्युल कास्ट भवन भन्ने छ, त्यसको हलमा गर्ने तय गरिएको छ यो 18 तारिक अक्टोबरको दिन। र अब अरू कुरा त प्रायः सबै हामी याद भइसक्यो, यहाँहरूले चाल पाइसक्नुभयो र यो हाम्रो कार्यक्रम चाहिँ यहाँहरूको पत्र पत्रिकाद्वारा सबैमा पुगोस् भन्ने अनुरोध पनि छ। र यहाँहरू आएर हामीलाई साथ दिनुभएकोमा म सिक्किम एकाडेमीको तर्फबाट र चिया कविताको तर्फबाट धन्यवाद पनि चढाउँछु। र आउने दिनहरूमा पनि यस्तो कार्यक्रम भएर हामीले बोलायौँ भने यहाँहरू फेरि पनि आउनुहुन्छ भन्ने आशा पनि राख्दछु। धन्यवाद।
यसपालि चाहिँ हामीले सिक्किमभरिका कविहरूलाई समेट्ने प्रयास गरेका छौँ, जसमा चाहिँ नेपाली भाषा, अङ्ग्रेजी र हिन्दी भाषामा कविता लेखिरहेका जति पनि कविहरू छन् र एक्टिभली लेख्ने र धेरैजना त स्वेच्छाले आउनुभएको छ, किनभने हामीले जुन सूचना प्रसारण गऱ्यौँ त्यसपछि म पनि आउँछु भन्ने उहाँहरूको इच्छाअनुसार हामीले उहाँहरूलाई निम्त्याएका छौँ। लगभग 60 जना कविले यसमा कविता वाचन गर्नेछन् भने त्यसमा पर्यवेक्षकीय मन्तव्य पनि रहनेछ र जीवन थिङको जीवनीमाथि पनि एउटा मन्तव्य रहनेछ। सँगसँगै हामीले द एको भन्ने एउटा म्युजिकल ब्यान्ड छ, जुन चाहिँ हाम्रो सिक्किम केन्द्रीय विश्वविद्यालयमा पिएचडी गरिरहेका विद्यार्थीहरूको ब्यान्ड हो, द एको यात्रा ब्यान्ड छ, द एको यात्रा भन्ने। उहाँहरूले पुराना कालाजयी गीतहरूको प्रस्तुति पनि दिनुहुनेछ र यसमा कुनै प्रतियोगिता नभएर यो सिक्किमभरिका कविहरूको निम्ति एउटा अवसर पनि हामीले मञ्च पनि प्रदान गरेका छौँ, जुन मञ्चलाई चाहिँ हामीले हाम्रो माटो कवि जीवन थिङलाई समर्पित पनि गरेका छौँ र यसकारण यसमा तिनवटा भाषाका कविहरूले कविता वाचन गर्नेछन्। र अहिले चाहिँ हामी आज यो कविता वाचन कार्यक्रम अर्थात् यो कविता उत्सवको हामी पोस्टर पनि रिलिज गर्न चाहन्छौँ र यसको निम्ति अध्यक्ष महोदय, महासचिव र प्रशासनिक सचिव र हाम्रो चिया कविताका अर्का सदस्य संयोजक अम्बर लाछीकाटीज्यूलाई यो पोस्टर रिलिजको निम्ति म आग्रह गर्छु।